दर्शकवृन्द, आजको सन्दर्भमा पुनः स्वागत छ। संवैधानिक व्यवस्था अनुसार असार 1 गतेभित्र प्रदेश सरकारले बजेट ल्याइसक्नुपर्ने व्यवस्था अनुसार प्रदेश सरकारले आइतबार आफ्नो सातै प्रदेशको बजेट ल्याएको छ। हो, यो बजेटलाई लिएर अहिले मिश्रित प्रतिक्रिया पनि आइरहेको छ। हो, अबको यो बजेटको कार्यान्वयन र चुनौती कस्तो रहला भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र प्रदेश सांसद पुकार महर्जन हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ।
धन्यवाद।
धन्यवाद।
नमस्कार।
स्वागत छ सर। सुरुमा म प्रदेश माननीय पुकार महर्जनसँग जान चाहेँ।
हजुर।
यो बजेट, प्रदेश बजेट आएको छ, कसरी लिनुभएको छ तपाईँले?
प्रदेश बजेट हिजो भर्खर आएको छ। यो अहिले जम्मा 47 अरब 30 करोड 78 लाख 86 हजारको ठुलो आकारको, भनौँ न अझ सातै प्रदेशमध्ये सबभन्दा ठुलो आकारको बजेट आएको छ। गत वर्ष आर्थिक वर्ष 75-76मा जम्मा 35 अरब 61 करोड 56 लाखको आएकोमा त्यसको बेसमा हेर्ने हो भने 32.82% यो चाहिँ अलि ठुलो आकारको बजेट आएको छ। मलाई लाग्छ बजेट राम्रो आएको छ, कार्यान्वयनमा चुनौती पनि छ र यसलाई विगतको जस्तो नभइकन सफलतापूर्वक सम्पन्न गर्नुपर्छ या कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो प्रदेश नम्बर 3 को बजेटमा के के कुरालाई समेटिएको छ?
प्रदेश 3 को बजेटमा विशेष गरी अब यो हामीलाई नीति तथा कार्यक्रममा जे लेखिया थियो सबै समावेश भएको छ। तर धेरै जसो के भने राष्ट्रिय गौरवका योजनाहरूलाई अलिकति व्यवस्था गरेको जस्तो देखिएछ। र विशेष गरी अब यो बजेटले शिक्षा, स्वास्थ्य अनि कृषि, पर्यटनलाई विशेष विशेष जोड दिएको छ।
अर्थविद डाक्टर चन्द्रमणि अधिकारीज्यूसँग जान्छु म। यो अहिले बजेट सार्वजनिक भएको छ सर हिजो, यसलाई कसरी लिनुभएको छ तपाईँ?
हेर्नुहोस्, म सर्वप्रथम त सातवटा प्रदेशका चाहिँ नि मुख्यमन्त्री, आर्थिक मामिला मन्त्री र सम्पूर्ण मन्त्री परिषद र त्यहाँको प्रदेश सभालाई बधाई दिन चाहन्छु, किनभने उहाँहरूले एउटा बजेट ल्याउनु भएको छ। किनभने गत साल त एकदम शून्यमै हुनुहुन्थ्यो, गत सालबाट अलिकति केही आधारहरू तयार भएको छ। यद्यपि अझै पनि अब सबैको आवधिक योजना बनेको छैन, बन्दैछ। मैले जानेसम्म आवधिक योजना कतिले अवधारणा पत्र तयार गर्नुभएको छ, कतिको त्योभन्दा अलि अगाडि बढेको छ। अन्त डाटाबेस पनि त्यति त्यो प्रदेश आधारमा डाटाबेस पनि नभएको अवस्था, कानुनहरू पनि पर्याप्त रूपमा नभएको अवस्था, सिप भएका कर्मचारीहरूको पनि कमी भएको अवस्थामा बजेट ल्याउनु भयो। त्यो बजेट ल्याएकोमा सर्वप्रथम बधाई दिन चाहन्छु म। र बजेटको सन्दर्भमा मैले हेर्दाखेरि के देखेको छु भने सातैवटा प्रदेशको मैले सरसर्ती विश्लेषण पनि गरेका थिएँ। टोटल कुलमा 260 अर्बको बजेट आएको छ। त्यो 60 अर्बको बजेट मध्ये सातवटा प्रदेशलाई हिसाब गर्दा 260 अर्बको बजेट आएको छ। त्यसमध्ये 8.2% चाहिँ उहाँहरूले आफैले उठाउने राजस्व। अब प्रदेशको राजस्व भनेको चाहिँ एउटा आफैले लगाउने र उठाउने राजस्व पर्छ होइन, अर्को चाहिँ आन्तरिक यो राजस्व बाँडफाँडबाट पाउने राजस्व पर्छ। दुइटै गर्दाखेरि 26% चान्चुन चाहिँ सबै प्रदेशको गर्दाखेरि आएको छ। त्यति चाहिँ त्यो राजस्वबाट बेहोरिन्छ, अरू चाहिँ यो खास गरी अनुदानबाट नै अधिकांश बेहोरिन्छ। त्यो दुईटाले तिनटाले चाहिँ आन्तरिक ऋण पनि उठाउँछु भनेर भन्नुभएको छ। र त्यो सिलसिलामा बजेटको बाँडफाँडको संरचनाको दृष्टिकोणले, बाँडफाँडको दृष्टिकोणले यो प्रदेश एउटा कुरा चाहिँ के छ भने प्रदेश 3 र प्रदेश 7मा चाहिँ चालु पुँजी अलिक बढी देखिया छ। यद्यपि सुरु सुरुका वर्षमा व्यवस्थापन खर्च त बढी लाग्छ, तर चालु पुँजी बढी देखिया हुनाले यसले केन्द्रलाई पछ्याउन खोजेको हो कि भन्ने पनि देखिन्छ। केन्द्रमा पनि के छ भने चालु पुँजी नै बढी छ र केन्द्रको सिको, केन्द्रको राम्रो कुरा चाहिँ सिको गर्नुपर्छ, तर बजेटै खर्च नभएको अवस्था होइन।
केन्द्रको सिको कतै गरे हो कि
अब तपाईँको चाहिँ नि यो अर्को कुरा के भने बजेटको खर्च भयो नि गुणस्तरीय नभएको अवस्था, वित्त अनुशासन पालना नभएको अवस्था का कुराहरू चाहिँ सिको नगर्दा बेस हुन्छ, नगर्दा बेस हुन्छ। अब एउटा कुरा चाहिँ के हो भने राम्रा कुराहरू सबैजसोले हाम्रो प्राथमिकतामा के दियादेखि मैले भने पूर्वाधारलाई बढी प्राथमिकता दिएको त्यो स्वाभाविक पनि हो। खास गरी यातायात पूर्वाधार, त्यसपछि सामाजिक सेवाका क्षेत्र, त्यसपछि आएर यो चाहिँ नि उत्पादनको क्षेत्र, कृषि उद्योगलाई, पर्यटनलाई प्राथमिकता दिएको छ, त्यो स्वाभाविक लागेको छ मलाई। त्यस कारणले बजेटमालाई अहिले बजेटमा धेरै टिप्पणी गर्नु आवश्यक देख्दिनँ। मुख्य कुरा कार्यान्वयनकै चुनौती हो, किनभने अहिले जुन ढङ्गले बजेट कार्यान्वयन भएको छ नि, 3 नम्बरले पनि जम्मा 78% मात्रै कार्यान्वयन गर्छु भनेर भन्यो। र अब कतिले अलिकति इमान्दारीका साथ बजेट वक्तव्यमै लेख्नु भएको छ होइन, मेरो पुँजीगत खर्च यति छ, चालु खर्च यति, कुल यति भनेर। कतिलाई त त्यो पुँजीगत खर्च अत्यन्त न्यून भएको हुनाले एकमुष्ट हिसाबले त्यसलाई स्पष्ट ढङ्गले भन्दा अलिकति हिचकिचाएको पनि देखेँ। जस्तो 3 नम्बरै प्रदेशको हेर्दाखेरि जम्मा चालु खर्चमध्ये 78% खर्च गर्छौँ भनेर भन्यो, तर त्यसमध्ये चालु कति खर्च गर्छु, पुँजीगत खर्च गर्छु भनेर चाहिँ बजेट वक्तव्यमा भनिएको छैन। यद्यपि तल चाहिँ नि त्यो समीक्षा गरेर आउँदाखेरि बजेट वक्तव्यमा आएको छ। र अहिले पनि मुख्य समस्या के देखिएको छ, म धेरै प्रदेशमा पुगेको पनि छु, कतिपय प्रदेशमा स्थानीय तहमा पनि पुगेको छु। अहिले पनि उहाँहरूको समस्या के छ भन्दाखेरि जनशक्तिको समस्या छ, यो समायोजनको कारणले गर्दा। अनि बस्नलाई चाहिँ घर चाहिँ ठाउँ पूर्वाधारहरू छैन। र त्यो एउटा चाहिँ के भने कर्मचारीहरू एउटा कानुन एउटा खालको ढङ्गले स्कुलिङबाट गएको, केन्द्रीय प्रशासनको स्कुलिङबाट गएको, अब जनप्रतिनिधिले विभिन्न खालका सङ्कल्प प्रतिबद्धता लिएर आएको अवस्थामा उनीहरूको बिचमा अलिकति त्यो घोषित नभएर अघोषित अलिअलि द्वन्द्व पनि बाँकी छ है, त्यसलाई समन्वय गरिदिनु पर्ने अवस्था पनि छ। त्यस कारणले गर्दा त्यो प्रदेशलाई र स्थानीयतालाई मैले देखेको चाहिँ केन्द्रले एकदमै सहजीकरण गरिदिनु पर्ने बेला छ। त्यस कारणले यो कार्यान्वयनमा चाहिँ चुनौती छ। तर एउटा दुईटा कुरा चाहिँ उहाँहरूले नगरे भए पनि हुन्थ्यो भन्ने मलाई लागेको चाहिँ यो अब हुन त अब हाम्रो मान्यज्यू नै यहीँ हुनुहोला, उहाँलाई त त्यो कुरा चित्त नबुझ्ला।
के छ सर त्यो हजुरले भने जस्तै हो त्यसमा पछि हो, हामी आउँछौँ, त्यसमा आउँछौँ सर।
यो निर्वाचन क्षेत्रलाई भनेर जुन सांसदले कोषमा बजेट छुट्याउने कुरा चाहिँ केन्द्रकै पछ्याइयो, यो नगरिदिएको भए म उहाँहरूलाई मुक्त कण्ठले प्रशंसा गर्थेँ।
हो,
हजुर,
के छ यो बजेटलाई मान्यज्यू भनिदिनुहोस् कि यो गत वर्षको निरन्तरता पनि भनिएको छ, प्रदेश नम्बर 3 मा चाहिँ के छ, त्यस्तो के छ, गत वर्षको निरन्तरता छ बजेटमा?
बजेटमा केही केही अंशहरू निरन्तरता रूपमा आएको छ। तर के भने अब उहाँ डाक्टर साहबले भनिसक्नुभयो कि गत वर्ष अहिले जुन चालु वर्ष छ 75-76मा सरकारले जति यो पुँजीगत खर्च गर्नुपर्ने थियो न्यून रूपमा खर्च गर्न सकियो होइन। अब 6 महिनाको हेर्दाखेरि जम्मा 6 पोइन्ट समथिङ मात्र खर्च गर्ने देखियो। अहिले समग्रमा हेर्दाखेरि अस्तिसम्म 13% मात्र खर्च गर्न सकेको अवस्था हो। र सरकारले हतनपत अब खर्च पुँजीगत खर्च न्यून देखियो, त्यसलाई पूर्ति गर्नको लागि त्यसलाई वृद्धि गर्नको लागि 50-50 लाखको योजना पहिला त 1-1 करोडको दुईवटा योजना दिने भन्ने जुन कमिटमेन्ट थियो त्यो गर्दाखेरि टाइमले नभ्याउने हुनाले फेरि 50-50 लाखको दुईवटा योजना गर्न लाग्यो। त्यसले गर्दाखेरि यो बजेट खर्चको अनुपातमा अलिकति 20% हाराहारीमा पुग्छ कि भन्ने अनुमान छ। तर त्यो जुन 50 लाख दिएको पनि सम्पूर्ण जुन निर्वाचन क्षेत्रमा गएको छ त्यो सबै खर्च हुने अवस्था देखेको छैन, किनभने अहिले कानुनको अवस्थामा छ, कानुनमा समस्या छ, समयको अभाव छ।
हो, यो निर्वाचन क्षेत्रकै कुरा गर्दाखेरि यो संसद विकास कोष मार्फत किन प्रदेश नम्बर 3 ले पनि करोडौँ रकम छुट्याउँदैछ, यो कति छुट्याएको छ, के छ सर यो प्रदेश नम्बर 3 ले पनि?
अहिले यो बजेट वक्तव्य 152मा आएको छ, जम्मा 1 अरब 98 करोड जुन छुट्याएको छ, प्रत्येक क्षेत्रमा 3 करोडको हिसाबले छुट्याएको देखियो प्रत्येक निर्वाचन क्षेत्रमा। अब हो अहिले डाक्टर साहबले पनि भनिसक्नुभयो कि यो नछुटाउँदाखेरि राम्रो हुन्छ कि भन्ने कुरा। तर के छ भने अहिले म यसमा एउटा छुट्टै कुरा के भन्न चाहन्छु भने हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, विभिन्न किसिमको व्यवस्था हामीले प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। यहाँसम्म आइपुग्दाखेरि हामीले हाम्रो मानसिकतामा परिवर्तन गर्न सकेन, हाम्रो चेतनामा परिवर्तन गर्न सकेन, जनताको चेतनामा परिवर्तन भएन। हामी चुनावको दौरानमा हामी चुनावमा जाँदाखेरि जनताले कसैको छाना हालिदियो, कसैको धारा हालिदियो, कसैको बाटो बनाइदियो, कसैको पार्टी पौवा बनाइदियो भन्दाखेरि हामीले बनाइदिन्न भन्दाखेरि पनि त्यहाँ गाह्रो छ। बनाइदिन्छु भन्नु त पर्यो, कति सक्छ कति सक्दैन त्यो आफ्नै ठाउँमा छ होइन। अब सरकारले
त्यो विकास गर्ने जुन परिपाटी देखियो नि सर, जुन विकास कोषमै रकम छुट्याएर गरिने भन्दा त त्यो त आफ्नो सिस्टम प्रणाली छ नि, त्यो भित्रबाट गरेर त आउँदैन।
हजुर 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 मैले त्यही भने त्यो हाम्रो चेतना परिवर्तन गर्न सकिएन भन्ने कारण त्यही हो कि
किन सकिन सर? हामी अब राजनीतिक रूपमा चेतना किन दिन सकिएन? तपाईँ प्रदेश सभाको सांसद हुनुहुन्छ होइन, यो अलिकति यो हामी माथिल्लो स्तरमा अलिकति आएर हामीले चेतना स्तर बढाउन सकिएन किन?
हो हो मैले यही मेरो भन्न खोजेको के भने चुनावको जाँदाखेरि अहिले पनि कहीँ जाँदाखेरि यो बाटो बनाइदियो भन्छ, सांसद गयो कि यो यसमा बजेट हालिदियो भन्छ। अब सांसदले बजेट हाल्ने होइन नि, बजेट त सरकारले हाल्ने हो नि। तर के भने सांसदले माग गर्छ, त्यसको पूर्तिको लागि पनि हामीले केही न केही त गर्नु पर्यो होइन। अब सरकारले बजेट विनियोजन गर्दाखेरि बजेट राख्दाखेरि धेरै डिस्क्रिमिनेसन भएको छ। मेरै क्षेत्रमा पनि कुरा गर्ने हो भने 75-76कोमा बजेटमा परेकै छैन, धेरै परेकै छैन। अब अझ भन्यो भने मैले भनेको त परेकै छैन होइन। त्यस्तो स्थितिमा अब हामीले पनि अब बजेट जनतालाई त केही त देखाउनु पर्यो, त्यो देखाउन नसक्नको कारणले गर्दाखेरि पनि यो जुन यो 3 करोडको बजेट आएको छ, वास्तवमा सांसदलाई दिएको बजेट होइन यो। यो चाहिँ किनभने यो निर्वाचन क्षेत्र विकासको लागि दिएको हो। हामीले मात्र के भने योजना तय गरिदिने हो, यो योजना गर्ने, यो योजना गर्ने, त्यसको छुट्टै कमिटी बन्छ, उहाँहरूले हेर्ने हो। हामीले केही पनि हाम्रो योजना भनिसकेपछि, योजना छुट्याइसकेपछि हाम्रो जिम्मेवारी सकियो। यहाँ धेरै के छ भने सांसदलाई पैसा दियो, सांसदलाई पैसाको भारी बोकायो भन्ने छ, त्यो वास्तवमा त्यो मलाई लाग्छ त्यो होइन।
तपाईँहरू सांसदहरूले नीति नियम बनाउने हो कि यो विकास खर्चको योजना बनाउने हो?
सांसद भनेको नीति नियम बनाउन नै आएको हो, यो रियल कुरा हो। तर के भने सँगसँगै विकास निर्माण पनि अलिअलि गर्नुपर्ने हुन्छ। मैले भने नि अब आज कहीँ गयो भने यो यहाँ धारा आएन, यहाँ पार्टी बनेन, यहाँ बाटो हिलो भयो, अब हामीले भन्न जाने के त? हामीले त्यसैको आधारमा हामीले ल तपाईँहरूको योजना हामीले राखिदिन्छौँ भन्ने मात्र हो भने हामी तपाईँहरूलाई त्यो पैसा दिन्छौँ त भन्न सक्दैनौँ। वास्तवमा सही कुरा हो, हामीले नीति निर्माण गर्ने हो, तर जनताले बुझ्दैन यो कुरा, बुझाउन सकिरहेको छैन। चाहे केन्द्रदेखिको कुरा गरौँ न, अब सङ्घीय सांसदको अझ ठुलो जिम्मेवारी ऐन कानुन बनाउनुमै छ, उहाँहरूलाई पनि 6 करोड त दिया छ, विनियोजन गरिया छ भनेको बेला यो किन भनेको चेतना परिवर्तन हामीले गर्न नसकुन्जेल यसलाई यो कन्टिन्यू जान्छ।
भनेपछि अब तपाईँले प्रदेश नम्बर 3 बाट 3 करोड रुपियाँ लिनुहुन्छ र विकासमा खर्च गर्नुहुन्छ, के छ योजना बनाउनु भएको छ तपाईँले कि त्यस्तो?
हजुर, योजना बनाउँदैछौँ अहिले, किनभने अहिले भर्खर बजेटले हामीले इन्डिकेट गरिदियो मात्र यति आउँछ है भन्ने त्यो हिसाबले हामी अब जनतासँग छलफल गरेर योजना हामी हाम्रो इच्छामा योजना बन्ने होइन, जनताको इच्छामा योजना बन्ने हो। जनताले जहाँ जहाँ भन्ने त्यही योजना हो। त्यो पनि अब बजेटले भ्याउनु पर्यो, कहाँ के गर्दाखेरि हुन्छ, त्यो आकार अनुसार हामीले जनताको इच्छा अनुसार काम
यो खर्च चाहिँ कहाँ हुन्छ सर? यो जस्तै तपाईँको स्थानीय स्तरमा तपाईँको जनता भन्नाले होइन, जुन भोट ब्याङ्कमा खर्च हुन्छ कि भोट ब्याङ्ककै लागि गर्ने हो यो 3 करोड रुपियाँ खास के हो?
होइन। हाम्रो चाहिँ के छ भने हाम्रो मेन उद्देश्य के भने हामीले जस्तो नि हामीले काम गर्दाखेरि म सम्बद्ध पार्टीमा को व्यक्तिलाई मात्र फाइदा हुने काम गर्नु हुँदैन, आफूलाई भोट दिने ठाउँमा मात्र काम गर्नु हुँदैन। कि यस्तो काम गर्नुपर्छ कि समग्र मान्छेले जनताको जनताले यो ठिक काम भयो भन्ने कुरा फिलिङ गरोस् भन्ने हाम्रो मेन चाहना त्यही हो।
म डाक्टर साहबको आउन चाहेँ, यो संसद विकास कोषकै कुरा गरौँ।
हजुर हजुर
यो अहिले पनि प्रदेश सरकारले केन्द्र सरकारको बजेटको सिको गरेरै अहिले प्रदेश नम्बर 5 बाहेक सबैले यो बजेट विनियोजन गरेको छ, यसलाई कसरी हेर्नुभएको छ?
हजुर। हेर्नुहोस्, यो वास्तवमा यो केन्द्रको चाहिँ कमजोर पक्षको सिको गरे भन्छु म यसलाई। तिनवटा कुरामा कमजोर पक्षको सिको गरिएको छ। एउटा पक्ष भनेको यो क्षेत्र विकास कोष भनेको हिजो स्थानीय तहमा कुनै जनप्रतिनिधि नभएको, केन्द्रीय भन्दा बाहेक स्थानीय तहमा प्रतिनिधि थिएन, कर्मचारीले काम गर्नुपर्ने अवस्था थियो। हाम्रो शासन व्यवस्था पनि एकात्मक शासन व्यवस्था थियो। त्यो बेलामा एउटा सङ्क्रमण कालमा थियौँ हामी, संविधान पनि बनेको थिएन। त्यो बेलामा एउटा शत प्रतिशतको सिद्धान्तलाई पनि अलिकति पेलेर त्यो व्यवस्था ल्याइएको थियो। जब अब हामीले त शासकीय प्रणालीमा परिवर्तन गर्यौँ, व्यवस्थामा परिवर्तन गरिसक्यौँ, सङ्घीय शासन प्रणाली छ, तीन शक्ति पृथकको सिद्धान्तको हिसाबले हेर्ने हो भने केन्द्रमा तीनवटा चाहिँ नि छुट्टा छुट्टै चाहिँ न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका छन्। प्रदेश तहमा पनि न्यायपालिका नछुट्याइए तापनि त्यसको तह चाहिँ छ, व्यवस्थापिका र छ। यो अवस्थामा यो चाहिँ मेरो विचारमा चाहिँ यो एउटा चाहिँ सङ्घीयताको सिद्धान्तको दृष्टिकोणले र शक्ति पृथकीकरणको सिद्धान्तको दृष्टिकोणले दुईटै दृष्टिकोणले यो कुरालाई क्रमशः न्यूनीकरण गरेर विसर्जन गर्नु पर्थ्यो। तर गत सालभन्दा पनि यसपालि बढाएर बजेट राखियो। यसमा उहाँहरूको के समस्या आउँछ मैले भने, अब यो चाहिँ के हुन्छ भने क्षेत्रगत मन्त्रालयहरूको आफ्नो चाहिँ नि कार्यक्रम हुन्छ स्थानीय तहमा पनि होइन, अब प्रदेशमा पनि। भोलि उहाँहरूले चाहिँ योजना बनाएर त दिनुहुन्छ, कार्यान्वयन गर्ने त त्यही तहले हो, उहाँहरूको प्राथमिकतामै पर्दैन, कार्यान्वयन हुन समस्यै पर्छ, उहाँहरूले त्यहाँ पनि गाली खानुहुन्छ, ताली खानुहुन्न। त्यस कारणले गर्दा सिद्धान्तको दृष्टिकोणले, व्यवहारको दृष्टिकोणले पनि यो कुरालाई क्रमशः कम गरेर गत सालभन्दा घटाएर रकम राखे भए ठिक हुन्थ्यो। अझ एउटा यो 3 वर्षभित्र हामी यो व्यवस्थालाई समाप्त गर्छौँ भन्नेपट्टि भए राम्रो हुन्थ्यो, जनताले राम्रो मान्दथे। अब यो गर्ने भने त उहाँहरूको हातमा छ। अब त्यसो नगर्दाखेरि बजेट पारित गर्न गाह्रो होला, उहाँ मान्यज्यूहरूले नै यो नराखेपछि कहाँ पास गर्ने भन्नु होला भनेर गरिदिनु भयो होइन अर्थमन्त्रीले। अब अर्को दोस्रो कुरा के छ भनेदेखि यहाँ अहिले 2-3 वटा प्रदेशले विकास प्राधिकरण भनेर छुट्टै प्राधिकरण गठन गरेर भौतिक पूर्वाधारको काम दिन खोजिया देखिया छ। केन्द्रले पनि त्यस्तो गर्न खोजिया छ, एउटा चाहिँ नि विधेयकको मस्यौदा पार भएको छ। तर त्यो चाहिँ यसो सरसर्ती हेर्दा विकास निर्माणमा समन्वय नभइराखेको अवस्थामा ठिकै होला, त्यहाँ एउटै निकायबाट गर्दा सजिलो होला भनेर। तर त्यो निकायमा जाँदाखेरि त्यो अरू निकायहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ सिर्जना हुने, त्यहाँ एक खालको एकाधिकार हुने, त्यहाँ एउटै व्यक्तिले काम नगरिँदाखेरि भोलि त्यसको दुर्घटना हुन सक्ने सम्भावना छ। त्यस कारणले केन्द्रमा त्यो काम भइसकेपछि केन्द्रबाट त्यसको अनुभव हेरेर अनि प्रदेशहरूले चाहिँ गरे भए हुन्थ्यो, सरासर त्यसैको सिको गर्नुभएको छ। अर्को एउटा चाहिँ के छ भने हामी कहाँ त कार्यान्वयनको काम गर्ने सङ्कल्पको जिम्मेवारी लिनेको कमी छ, यो कार्यक्रमको नाममा कमी छैन। यहाँ हामी कहाँ के देखिरहेको छ भने केन्द्रदेखि नै प्रधानमन्त्री फलानु कार्यक्रम, राष्ट्रपति फलानु कार्यक्रम, है मेयर फलानु कार्यक्रम, यस्तो व्यक्ति केन्द्रित पद केन्द्रित कार्यक्रम चाहिँ लोकतन्त्रमा त्यति राम्रो कुरा होइन।
अहिलेको प्रदेश सरकारले बजेटमा हो मुख्यमन्त्री कार्यक्रम
लोकतन्त्रमा पद्धतिमा जानु पर्दछ, बुझ्नु भएन? लोकतन्त्रमा चाहिँ पद्धतिमा जानु पर्दछ। र त्यस कारणले यी सबै कुरा गरेर भन्दा प्रणालीलाई चुस्त बनाउने, चाहिँ नि कानुनहरू चाहिएका समयमा बनाइदिने, त्यो तलका चाहिँ नि कर्मचारीलाई पनि प्रशिक्षण गरिदिने, उनीहरूलाई सिप दिने, समयमा कर्मचारीहरू पठाइदिने, प्रदेशले पठाउनु पर्छ कि केन्द्रले पठाउनु पर्छ कि बनाइदिने, यो अहिलेको कर्मचारीको लोकसेवा सम्बन्धी कुरालाई चाँडो सुल्टाइदिने र स्थानीय यो उहाँहरू ऊ हुनुहुन्छ, उहाँहरू जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि त हो, जनताले गर्नु भनेर, तर उहाँहरू सबै त जानिँदैन, जन्मेर जानेर आउने होइन, राजनीति गरेर हिँड्नुभयो। आर्थिक विषयका कुराहरू, कानुनका कुराहरू, प्रणालीका कुराहरू, पद्धतिका कुराहरू सबै जानकारी छैन। त्यस कारणले गर्दा जनप्रतिनिधिहरूलाई प्रशिक्षणको आवश्यकता छ, अहिले ओरिएन्टेसनको, अभिमुखीकरणको आवश्यकता छ। अब यही भनौँ, अब यहाँनिर बजेट बनाउँदा मध्यकालीन खर्च संरचना पनि चाहिन्छ भनेको छ कानुनले, होइन? अब ऋण व्यवस्थापनको कुरा छ, जिम्मेवारीको कुरा छ, ती सबैको कुरामा मध्यकालीन खर्च संरचना भने प्राविधिक विषय हो, त्यसलाई कसरी बनाउने, त्यसको प्राथमिक चाहिँ नि महत्त्व के हो, त्यसको मर्म के हो, त्यो बनायो भने कसरी योजनाहरू कार्यक्रमलाई प्राथमिकीकरण गर्न सकिन्छ, साधन र स्रोत सुनिश्चित गर्न सकिन्छ, लागतलाई बढी यथार्थवादी बनाउन सकिन्छ, भोलि प्रभावमा योजना पार्ने कुराहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूको आम रूपमा सबैलाई त्यहाँ अलि उपभोक्ता समिति जस्ताहरू हुन्छन् तिनीहरूलाई पनि।
होइन।
डाक्टर साहबले भने जस्तै तपाईँ त यो प्रदेश 6वटा प्रदेशमा गएर जानुभएर यसको स्थलको अध्ययन पनि गर्नुभएको छ सर, यो के के पाउनु भएको छ छवटा प्रदेशमा जहाँ हो?
त्यसरी कर्मचारीलाई पनि जनप्रतिनिधिलाई पनि मैले अब अहिले अब म विभिन्न प्रदेश गत साल 5-6वटा प्रदेशमै गएँ, यसपालि चाहिँ 2-3वटामा गएँ। अब अरू ढङ्गले जाँदा त हामी त क्षेत्रै विषय त्यही हुनाले त कुरा गर्नुहुन्छ, जनप्रतिनिधिले गर्नुहुन्छ, अरूले गर्नुहुन्छ। मैले के भनेदेखि एउटा त कानुनी आधारै नभएको है, त्यस कारण यो प्रदेशलाई अहिले धेरै गाली गर्ने बेला भएको छैन। तर कुरा के छ भने त्यो गाली गर्न बेला भएको छैन भन्नुको अर्थ आर्थिक अनुशासन कायम नगर्ने, चाहिँ प्रणाली र पद्धतिमा नहिँड्ने, कुरा चाहिँ केन्द्रको सिको गरेर जाने चाहिँ भन्दा नयाँ ढङ्गले चुस्त ढङ्गले काम चाहिँ गर्नुपर्ने बेला छ। उहाँहरूलाई अहिले जनशक्तिको समस्या पनि छ, प्रविधिको समस्या पनि छ, भौतिक पूर्वाधारको समस्या पनि छ, कानुनको कमी पनि छ, निर्देशिकाको कमी पनि छ, स्थानीय तहसित मिलेर काम गर्नुपर्ने समन्वयको कमी पनि छ। कतिपय उहाँहरूले कार्यक्रम पास गर्नुहुन्छ, त्यो कार्यक्रम कार्यान्वयन गरिदिने निकाय आफ्नो बनिसकेका छैन। त्यो अवस्थामा स्थानीय तहको निकायलाई तिमी यो गरिदेऊ भनेर भन्नुपर्ने छ, केन्द्रको निकायलाई भनिदिनु पर्ने छ। यस्ता धेरै कुराहरू उहाँसित छन्। क्रमशः सम्हाल्दै चाहिँ ल्याउनु भएको छ, तर त्यो दस्तावेजमा सम्हालेर ल्याउनु भएको छ, नतिजामा अहिलेसम्म धेरै देखिन सकेका छैन। अब त्यो नतिजामा देखाउनेतर्फ चाहिँ अब प्रयास जारी रहनुपर्छ जस्तो मलाई लाग्दछ।
के छ सर, म तपाईँकोमा आउन चाहेँ, यो जुन छ नि सरले हाम्रो डाक्टर साहबले भने जस्तै यो अहिले जुन केन्द्रको सिको गर्ने, स्थानीय स्तरको अध्ययनै नगर्ने यसरी बजेट आइरहेको रहेछ नि, के छ प्रदेश नम्बर 3 मा?
हजुर हजुर हजुर। वास्तवमा अब डाक्टर साहबले एउटा राम्रो कुरा गर्नुभयो। अब यो प्रश्न असल राम्रै छ होइन कि अहिले केन्द्रको सिको गर्दै यो प्रदेशले पनि बजेट ल्यायो। अब यहाँ भनौँ न अझ सबै सिकै सिको छ। अब डाक्टर साहबले भने जस्तो मलाई एउटा चाहिँ के चित्त बुझ्यो भने किन यो नारै नारा दिनुपर्ने भने जस्तै मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम भन्छ, बाबा स्वास्थ्य कार्यक्रम मात्र भने पुगिहाल्छ नि, हाम्रो मुख्य एजेन्डा छँदैछ नि समृद्ध नेपाल सुखी नेपाल त त्यसमा टेकेर हामीले काम गर्ने हो, त्यसको लागि त्यसको परिपूर्तिको लागि हामीले काम गर्ने हो, त्यसलाई हामी अन्तिम लक्ष्यसम्म पुग्नको लागि हामीले काम गर्ने हो। त्यसको लागि मुख्यमन्त्री मन्त्री अनि के के भन्ने त सबै नारै नारा, यहाँ यसमा पनि हेऱ्यो भने नारै नारा बाहेक केही पनि छैन। म त्यसमा एकदम सहमत छु, किनभने काम हामीले गर्ने हो तर नारामा किन काम गर्नुपर्छ र होइन? एउटै नारा भने त्यो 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 नारासम्म हामीले कसरी पुग्ने हो त्यति
भनेपछि तपाईँ प्रदेश सांसदको नाताले यो जुन व्यक्ति विशेष जुन कार्यक्रम आएको छ यसमा चाहिँ तपाईँ आपत्ति जनाउनु भएको छ।
हो। म मेरो आपत्तिजनक नै छ भनौँ, मैले भन्नु नखोजे मात्र हो। यो व्यक्ति व्यक्ति मात्र हुँदाखेरि यो देशै हाम्रो हो त, के कसको व्यक्तिको होइन नि, यो प्रदेश हाम्रो हो, व्यक्तिको होइन नि। त्यही भएर यो व्यक्तिको नाममा नारा लिएर काम गर्दाखेरि त्यति राम्रो हुँदैन जस्तो मलाई लाग्छ।
यो प्रदेश नम्बर 3 मा रोजगारीका कार्यक्रमहरू चाहिँ कस्तो आएको छ अहिले बजेटमा?
अहिले रोजगारीको कार्यक्रम भनेको ठ्याक्कै आएको छैन, तर के छ भने यहाँ मलाई यसमा अलिकति भन्न मन लाग्यो भने यो शिक्षामा यो के हाम्रो स्वयंसेवकको सेविका परिचालन गर्ने भनेको छ हेर्नु। यसले गर्दाखेरि यो कहीँ यो कार्यकर्ता भर्ती गर्ने केन्द्रमा हुन्न कि भन्ने एउटा कुरा त्यहाँ शङ्का रहन्छ। अर्को के छ भने यो जुन यो लोकसेवाको जुन छ नि नीति विपरीत हुन्छ, यो यसले गर्दाखेरि एउटा क्षमतावान व्यक्तिले अपर्च्युनिटी पाउँदैन होइन। नीति यो लोकसेवा आयोग मार्फत लिनुपर्ने अहिले स्वयंसेवाको नाममा भर्ती गर्ने, पछि त्यसलाई फेरि त्यसैलाई काम कर्मचारी बनाउने, यसले यो राम्रो सिस्टम भएन। र अहिले यो रोजगारीको सिस्टममा कुरामा कृषिमा हामीले फोकस गरेका छौँ होइन। कृषिलाई कृषि र पर्यटनका मार्फत यो देशलाई, यो क्षेत्रलाई, यो तिनीहरू प्रदेशलाई समृद्ध बनाउने भन्ने हिसाबले हामीले स्वरोजगारका कार्यक्रमहरू धेरै आएको छ।
यो जस्तै उत्पादनको कुरा पनि जस्तै तपाईँले चितवनमा दुधको उत्पादन गर्ने, अनि हेटौँडा अस्पताललाई स्तरोन्नति गर्ने होइन, अनि त्यसपछि सिन्धुलीको दुधौलीमा नयाँ औद्योगिक क्षेत्र स्थापना गर्ने भनेको छ होइन।
हजुर
यो औद्योगिक क्षेत्रतिर चाहिँ कस्तो छ? औद्योगिक क्षेत्र चाहिँ कसरी तपाईँहरूले बजेटमा विनियोजन भएको छ होइन, यो चाहिँ लाई कसरी लिनु भएको छ तपाईँले चाहिँ?
हजुर।
यो तपाईँ प्रतिपक्षी दलको पनि सांसद हुनुहुन्छ,
अहिले मलाई के लाग्छ भने अहिले हामीले यो उत्पादन र उत्पादकत्वमा हाम्रो श्रम जोड्नुपर्छ, अनि मात्र देश समृद्धिको तर्फ हामी लाग्न सजिलो हुन्छ। र उत्पादनको सिलसिलामा जस्तै यो अहिले भन्नुभयो नि यो के यो
औद्योगिक क्षेत्रहरूको स्थापना हो।
औद्योगिक क्षेत्रहरूलाई विस्तार गर्ने लाई हामीले चाहिँ के भने त्यसलाई मेन फोकस गर्नुपर्ने यो औद्योगिकलाई नै हो, किनभने हामीले वितरण गर्नको लागि उत्पादकता उत्पादनमा वृद्धि गर्नुपर्ने हुन्छ र प्रदेश सरकारले यतातिर ध्यान दिएको जस्तो मलाई लाग्छ। तर के छ भने यो धेरै चुनौती पनि छ। मैले सुरुमा पनि भने यो धेरै चुनौती छ। यो
के छ डाक्टर साहब, यो जस्तै उहाँले भने जस्तै यो व्यक्ति कार्यक्रम चाहिँ अलिकति उहाँले पनि असहमत जनाउनु भयो, यसले के गर्छ सर?
हजुर,
यसले आर्थिक क्षेत्रमा अथवा अर्थतन्त्रमा यसले समग्र बजेटमा कस्तो असर पार्छ, के छ?
अब मूलत बजेटका उद्देश्यहरू, प्राथमिकताहरू हेर्दाखेरि राम्रा छन् सबै बजेटका, र कतिपय कुराहरूमा तपाईँको कार्यक्रमहरू हेऱ्यो भने जस्तो पानीको प्रयोग सन्दर्भमा पानीलाई विभिन्न ढङ्गले अड्याउने सन्दर्भमा पोखरीहरूको निर्माण, सिँचाइ कार्यक्रम भनेर आएको छ। धेरै प्रदेशले त्यो कुरा ल्याएका छन्। त्यो मलाई मन परेका कार्यक्रम पनि हो। जस्तो पोखरीहरू एक पालिका एक पोखरी भन्ने आएको छ कतै कतै।
पोखरी
एक पालिका एक पोखरीले अझै पुग्दैन। अझ भन्ने हो भने त पहाडमा चाहिँ परम्परागत पहिला पहिला आहाल पोखरीहरू धेरै हुन्थे। त्यो आहाल पोखरीको कारणले गर्दा नै त्यो चाहिँ तपाईँको के हुन्थ्यो भने त्यो क्षेत्र चाहिँ एक खालको सिंचित रहन्थ्यो, त्यो खालको चिस्यान रहन्थ्यो। त्यो हाम्रो काठमाडौँ उपत्यकामै हेर्ने हो भने पनि कति पोखरीहरू थिए, उहाँलाई पनि थाहा छ, पोखरीहरू थिए। र तराईमा त चाहिँ धनुषा चाहिँ भयो, बारा भयो, यी क्षेत्रहरू चाहिँ पर्सा भयो, सप्तरी भयो, मोरङ भयो, पोखरी नै पोखरी। त्यति बेला पानीको समस्या थिएन, अनि पानी पनि पर्थ्यो बढी। कारण के भने चिस्यान रहन्थ्यो, अनि भूमिगत पानी पनि रहन्थ्यो, जलभरण पनि हुन्थ्यो। अनि त्यसले गर्दा के हुन्थ्यो भनेदेखि तपाईँको नदीहरूमा बहाव पनि कम हुन्थ्यो, किनभने भूक्षय पनि कम हुन्थ्यो। त्यस कारणले गर्दा यी कार्यक्रमहरू चाहिँ आएको छ। त्यसै अर्को कार्यक्रम चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने र अर्ग्यानिक खेती प्रणाली भनेर धेरैले ल्याएको छ। अब कर्णालीले त त्यसलाई प्रमुख उसमै राखेको छ, जडीबुटी खेतीदेखि लिएर अन्य खेतीमा त राम्रो कुराहरू हो। र त्यसै गरी अर्को कुरा के आएको छ भने महिलाहरूको लागि कसैले चेलीबेटी छोरी बच्चा दुई नम्बरले चेली बेटी बचाओ भनेर ल्याएको छ।
बेटी बचाऊ,
त्यसरी गण्डक कर्णालीले चाहिँ नि चेलीबेटी कार्यक्रम, छोरी बुहारी कार्यक्रम भनेर ल्याएको छ, शिक्षा कार्यक्रम भनेर ल्याएको छ। अब 3 नम्बरले नै हो क्या र चाहिँ नि उच्च शिक्षा कार्यक्रम भनेर
छोरी बुहारीलाई उच्च शिक्षा,
छोरी हो।
ल्याएको छ। अब त्यसरी 3 नम्बरले नै एउटा देखेँ मैले किशोरी विकास कार्यक्रम भनेर। यी कार्यक्रमहरू वास्तवमा लक्षित वर्ग पुर्याउने हिसाबले ल्याएको छ, राम्रो छ। तर मैले भनेको कुरा के भने यसको कार्यक्रमहरूलाई यी चाहिँ नि नारा पनि अलिअलि नारा हुनु, थोरै नारा हुन ठिकै, त्यो कल्पना हो, त्यो कल्पनालाई नाराको रूपमा दिँदाखेरि अलि आकर्षण, तर ती कुरालाई कार्यक्रमसित, पद्धतिसित, क्रियाकलापसित, बजेटसित, जनशक्तिसित जोड्या छन् कि छैन, मन्त्रालयहरूसित ती कार्यक्रम त्यो नारा अनुसारका कार्यक्रम मन्त्रालयहरूसित आएका छन् कि छैनन्, त्यसरी बनाइएको छ कि छैन भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसकारण यहाँ हामी कहाँ केन्द्रदेखि तल्लोसम्म चाहिँ समस्या के छ भने तपाईँले बजेट निर्माण गर्दाखेरि नै त्यो भाद्रमै यी नाराहरू तय भयो भने के हुन्छ भने यो नाराको सन्दर्भमा, यो विचारको सन्दर्भमा, यो नीतिको सन्दर्भमा, यो सिद्धान्तको सन्दर्भमा मन्त्रालयहरूसित होइन कार्यालयहरूसित छलफल गरेर यो खालको बजेट ल्याऊ भनेर निर्देशन पठाउन सक्यो भने त्यो कार्यक्रम ल्याउँछन्। यहाँ त नारा हामी कहाँ चाहिँ के हुन्छ भने जब नीति कार्यक्रम आउने बेला मन्त्रालयहरूले एक खालको अभ्यास गरिरहेका हुन्छन्, मस्यौदा तयार गरिरहेका हुन्छन्, अनि नीति त कार्यक्रम भन्ने भने कुनै पार्टी भए बेला नै उस्तै हो, यो फेरि यो पार्टी ऊ पार्टी भन्ने पनि छैन। अनि त्यसपछि राजनीतिक हिसाबले ल्याएका नाराले त्यो कार्यक्रम टिप्न सक्दैन, समस्या त्यो हो। म यो कुरा प्रदेशको सांसदहरूले, प्रदेशका मुख्यमन्त्रीहरूले, अरूले नि सचिवहरूले नि भन्नुभएको छ मलाई। त्यस कारणले गर्दा यो समस्या छ। अर्को कुरा के छ भनेदेखि हाम्रो साधन र स्रोतको सङ्घीयता त्यसै आएको होइन। सङ्घीयता ल्याउँदा स्रोत र साधनको सन्तुलित वितरण होस्, क्षेत्रीय सन्तुलन कायम होस्, होइन चाहिँ नि समावेशी खालको होस् भनेर तपाईँले यहाँ हेर्नुहोस् भने मैले 7वटा प्रदेशको चाहिँ बजेट एनालाइसिस गरेको छु। तपाईँको कति चाहिँ नि कसले कति 259 अर्बमध्ये कसले कतिको बजेट ल्यायो र पुँजीगत खर्च कति कति दरले गरे छुट्याएका छन्, चालु खर्च कति दरले छुट्याएका छन् र कुल चाहिँ नि तपाईँको चाहिँ यो अनुदान कति उनीहरू डिपेन्ड छन्, करिब 51%मा 52% चाहिँ नि अनुदानमा डिपेन्ड छन्। तर अनुदानमा के छ भने अनुदानको वितरण चाहिँ नि न्यायिक अझै हुन सकेका छैन। यसमा त्यो वित्त आयोगले र नेपाल सरकारले राम्रो ध्यान दिनुपर्छ र सुधार गर्नुपर्छ।
के छ सर अनुदान कस्तो हजुरको भरमा भइरहेको छ?
यो दोस्रो अनुदानमा तपाईँले भन्नु न, अहिले तपाईँले हेर्नु भने 7वटा प्रदेशलाई हेर्नु भने प्रदेश नम्बर 1 जनसङ्ख्याको भूगोलको दृष्टिकोणले र कुल गार्हस्थ्य उत्पादनको संरचनाको दृष्टिकोणले अत्यन्त सन्तुलित प्रदेश हो। अब 2 नम्बर प्रदेश सामाजिक सेवाको क्षेत्रमा पछाडि परेको छ। मानव विकास सूचकको दृष्टिकोणले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइको विषयमा अत्यन्त तल परेको छ। त्यसै गरी चाहिँ नि पूर्वाधारको क्षेत्रमा मानव विकास सूचकको दृष्टिकोणले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश पछाडि परेका छन्। तर अनुदानको बाँडफाँड हेर्नुहोस् त, 7वटा प्रदेशमा अब जनसङ्ख्या त 2 नम्बरमा बढी छ नि त, तर के छ भने 18% कसले पाउँछ? 1 नम्बरले पाउने गरेको छ। र तपाईँको चाहिँ नि 2 नम्बरले 14%, 13.8% मात्रै पाउने गरेको छ। यसरी हाम्रो चाहिँ नि यो साधन र स्रोतको वितरणको विषय पनि महत्त्वपूर्ण विषय भएको छ। त्यस कारणले यसमा पनि सन्तुलन गर्नुपर्ने विषय छ। त्यस कारणले गर्दा मूलत तपाईँले साधन र स्रोतको सन्तुलित वितरण, सन्तुलित बाँडफाँड र त्यो साधनको समुचित प्रयोगको विषय नै प्रमुख विषय भएको हुनाले बजेट कार्यान्वयन चाहिँ र त्यो साधनको समुचित प्रयोग गरेर जुन हामीले उद्देश्य लक्ष्य राखेका छौँ त्यो हासिल गर्ने तर्फ चाहिँ केन्द्रित हुनुपर्छ। अबको कार्यान्वयन पक्ष, कार्यान्वयन पक्षमा जाँदा बजेट ल्याएर मात्रै पुगेन, यो ल्याएको बजेट कार्यान्वयन गर्ने आधारहरू के हुन् त? अब त्यो कर्मचारीले के ढङ्गले काम गर्ने, कुन दिन साउन 1 गते गर्ने काम के हो भनेर छुट्याउने, उहाँहरूलाई पनि अभिमुखीकरण गर्ने, उहाँहरूलाई नि सुसूचित गर्ने, अनि जसको लागि बजेट ल्याइएको छ त्यो जनतालाई पनि जानकारी दिने, तिम्रो क्षेत्रमा यो कामको लागि यति बजेट छ, त्यस कारणले यो कार्यान्वयन आयो आएन, कार्यान्वयन भयो भएन भने हेर भनेर यो बजेटको यो नागरिकको लागि हो, जनताको लागि हो। त्यस कारणले उहाँहरूसित पनि त्यो सूचना पुर्याइदिन सक्यो भने त्यो क्षेत्रबाट पनि त्यहाँबाट दबाब पुग्छ र बजेट कार्यान्वयनमा जान्छ भन्ने मेरो चाहिँ भनाइ हो।
के छ माननीयज्यू, जुन पुँजीगत खर्चको कुरा पनि आयो यहाँ होइन, बजेट विकास खर्च, यो प्रदेश नम्बर 3 मा अवस्था कस्तो छ?
हजुर हजुर। पुँजीगत खर्च जुन विकास खर्च अहिले के छ भने विगतको यो अहिले जुन चलेको आर्थिक वर्ष 74 75-76 मा पनि सरकारले अब डाक्टर साहबले भन्नुभयो जस्तै यो कर्मचारी पुगेन, यता पुगेन उता पुगेन भनेर मलाई लाग्छ यो आफू पन्छिन सक्नेवाला छैन। किनभने जनताले यो कुराहरू बुझ्दैनन् होइन। जनताले के हेर्छ भने विकास कति गर्यो, पुँजीगत खर्च कति गर्यो भन्ने मात्रै हेर्छन्। पुँजीगत खर्च यथेष्ट रूपमा खर्च गर्न सकिएन। अहिले जुन किसिमको ठुलो ठुलो आकारको बजेट आएको छ, अहिले पनि शङ्का छ यो भोलि यो बजेट चाहिँ खर्च गर्न सक्ने अवस्था छ कि छैन पुँजीगत, अहिले पनि शङ्का छ। किनभने
के छ सर, के शङ्का, के के कुन कुन शीर्षकमा छ, के के छ तपाईँ प्रदेश नम्बर 3 को?
अहिले पनि भनौँ न, यो जस्तो यो अहिले यो ठ्याक्कै भन्ने हो भने यो राष्ट्रिय गौरवको आयोजना भनेका छन् होइन।
हो
अहिले कमसेकम राष्ट्रिय गौरवको आयोजना हामी यति खर्च गर्छौँ भन्ने छैन, मात्र राखेको छ। यो नीति तथा कार्यक्रममा आएको छ, हुबहु यसमा बजेट वक्तव्यमा पनि सारिएको छ होइन। त्यसले गर्दाखेरि भोलि कसरी कार्यान्वयन हुन्छ भन्ने यो अलि शङ्काको विषय रहन्छ यहाँ। अब यो बजेट पनि डाक्टर साहबले भने जस्तो सन्तुलित बजेट चाहिँ देखिएको छैन। किनभने सन्तुलित बजेट भनेको कमसेकम हाराहारी नियर अबाउट नजिक नजिक हुनुपर्ने जस्तो मलाई लाग्छ। अब जस्तो भौतिक पूर्वाधारमा हाम्रो 70 अरब छ, त्यसको हामी अब कृषिमा हामीले जहाँ कि हामी खाद्यमा आत्मनिर्भर हौँ भन्ने, तरकारी हामी बाहिर सप्लाई गर्न सकौँ भन्ने हिसाबले कृषिमा हामीले समृद्धिको लागि हामी कृषिलाई टोक्यौँ होइन। अब त्यसमा जम्मा 4 अरब मात्र छुट्याएको छ। पर्यटनमा हामीले प्रमुख एजेन्डा प्रमुखलाई पर्यटनलाई टोक्यौँ, त्यसमा 4 अरब छुट्याएको छ। भन्दाखेरि कति त्यहाँ डिफ्रेन्स हेर्नुहोस् न, त्यति डिफ्रेन्स हुनु हुँदैन। बजेटमा कमसेकम सन्तुलित बजेटको लागि नियर अबाउट कमसेकम 17 अरब भए 15 अरब होला होइन, 14 अरब होला, यसरी सँगसँगै गएको भए यो बजेट चाहिँ कार्यान्वयन हुने विश्वास गर्न सकिन्छ। त्यही भएर यसले गर्दाखेरि हामी
भनेपछि प्रदेश नम्बर 3 भनेको कृषि उत्पादनको लागि पनि मुख्य जिल्लाहरू पर्दछन् होइन।
हो
यसमा तपाईँको भनाइअनुसार कृषिमा बजेट कम भयो।
हो मैले भनेको त्यही हो। हामीले कृषिमा बजेट किन भने कम भनेर हामीले कृषिका मार्फत हामी यो प्रदेशलाई समृद्ध बनाउन चाहन्छौँ होइन। कृषि नै हो, हामीले इन्डियाबाट चामल आयात गरेर खाने अनि कृषिलाई हामीले अनि यो 95% कृषकहरू भएको ठाउँ भनेर हामी कसरी भन्न सक्छौँ अहिले? त्यसका लागि पनि हामी कृषिलाई नै मेन फोकस, पर्यटनलाई मेन फोकस गर्नको लागि त बजेटको आकार पनि बढाउनु पर्ने हो। बजेट आकार चाहिँ नबढाउने अनि नारा मात्र भनेर त त्यो सम्भव हुँदैन नि।
के छ डाक्टर साहब, यो जुन उहाँले उत्पादनको कुरा गर्नुभयो होइन, यो प्रदेश सरकारले अहिलेको बजेटमा आयात अलिकति यो निर्यात बढाउनको लागि त्यस्तो के देख्नुभयो तपाईँले?
अब यसो छ, अब यो प्रदेश सरकारको इन्डिभिजुअली सातैवटा प्रदेशको मैले कुरा गर्दा त सातवटा संरचना एउटा प्रदेशको डिटेल जाने कुरा भएन होइन, तर
हजुर।
समग्र रूपमा
समग्र रूपमा हेर्दाखेरि केन्द्रको लाई पछ्याइएको छ अलिअलि र पछ्याउन खोजिएको छ। तर एउटा कुरा मान्यज्यूले पनि भन्नुभयो, हाम्रो मूल्य अवृद्धिको राम्रो सम्भावना भएको क्षेत्र चाहिँ कृषि नै हो होइन। र अहिले हामीले हाम्रो व्यापार घाटा उच्च भएर गएको छ, अन्य कारण पनि छन्। हाम्रो उपभोगको पद्धति, हाम्रो व्यवहार पनि परिवर्तन भएको छ, अनि हाम्रो उपभोगको शैली चाहिँ अन्तर्राष्ट्रियकरण भएको छ। अमेरिकाको युवाले जे प्रयोग गर्छ नेपालको युवाले त्यही प्रयोग गर्छ, जापानको युवाले जे प्रयोग गर्छ नेपालको युवाले त्यही प्रयोग गर्छ। तर उत्पादनको प्रणाली चाहिँ अमेरिका जस्तो हाम्रो पनि छैन, जापानको जस्तो नि छैन, इजरायल जस्तो पनि छैन, साउथ कोरिया जस्तो पनि छैन। त्यस कारणले गर्दा हाम्रो उत्पादनको प्रणालीलाई पनि अन्तर्राष्ट्रियकरण गर्नुपर्ने अवस्था छ उत्पादनलाई। त्यो दृष्टिकोणबाट हेर्दा आधारभूत ठाउँ उत्पादनको के हो भने कृषि, र कृषिबाट भएको उत्पादनलाई औद्योगिकरणतर्फ लैजाने, अनि खनिज उद्योगको विकास र जलस्रोतको त्यो सन्दर्भमा जलस्रोतलाई त्यो उत्पादनसित जोडेर उच्चतम प्रयोग गर्ने। उच्चतम प्रयोग गर्ने भने सिँचाइको लागि प्रयोग गर्ने उत्पादनमै हो, विद्युत उत्पादनमा प्रयोग गर्ने त्यसलाई त्यहाँ पनि त्यही खनिज उद्योगमा चाहिन्छ, कृषि उद्योगमा चाहिन्छ, कृषि उत्पादनलाई चाहिन्छ। त्यस कारण प्राथमिकताको कुराहरूमा अलमल धेरै भए जस्तो लाग्दैन, प्रदेशहरू पनि ठिकै छ। तर मुख्य कुरा चाहिँ के हो भने यसलाई उत्पादनसित लगेर मेकानिजमसित लगेर जोड्ने। तपाईँलाई चारवटा कुरा हाम्रोमा म सब पटक पटक भन्छु, माटो र मान्छे, माटोभित्र खनिज अरू सबै पनि आउँछ, माटो र मान्छे, पानी र प्रविधि, होइन?
खनिज पदार्थ
मान्यज्यूलाई लाग्यो भन्नु होला, माटो र मान्छे, पानी र प्रविधि एक ठाउँमा ल्याउनु पर्छ।
प्रविधि,
त्यो खालको एउटा एप्रोच स्पष्ट हुनुपर्छ। त्यो जान चाहिँ खोजिया छ, तर साङ्लो पाङ्लो मिलाउन सकिया चाहिँ देखिएको छैन। अब उत्पादन बढाउने भनेको छ, उत्पादन बढाउनलाई त यो यो क्षेत्रमा यति यति लगानी हुन्छ, यति यति लगानी भएपछि प्रति चाहिँ नि सरकारले यति लगानी गर्दा निजी क्षेत्रले त्यो कारणले गर्दा यति थप लगानी गर्छ, सहकारी क्षेत्रबाट यति लगानी आउँछ, यति लगानी आएको कारणले यो यो क्षेत्रमा थप यति काम हुन्छ, यति काम भएपछि मान्छेको हातमा चाहिँ नि काम पनि जान्छ, मान्छेको हातमा काम जान्छ, उत्पादन बढ्छ, मान्छेको हातमा गोजीमा दाम पनि जान्छ, मान्छेको हातमा काम अनि गोजीमा दाम भएपछि के हुन्छ भने विदेश जाने मान्छे यहीँ बस्न थाल्छ। अनि यहाँ भने त्यस कारण हाम्रो श्रम नीति पनि अहिले एउटा यो कुरा मान्यज्यूहरूले पनि एउटा उठाउनु पर्ने विषय हो। श्रम नीति हाम्रो अलिकति बाज्या जस्तो देखिया छ, हामीले श्रम नीतिलाई परिवर्तन गर्नुपर्छ। जस्तो केन्द्रमा पनि वैदेशिक रोजगार हेर्ने र आन्तरिक श्रम हेर्ने त एउटै मन्त्री हुनुहुन्छ, एउटै मन्त्रालय छ भने चाहिँ त्यसलाई अब भोलिका दिनमा चाहिँ प्रदेशले पनि, प्रदेशहरूले पनि, स्थानीय तहले पनि र केन्द्रले पनि मान्छेलाई बाहिर पठाउने कुरालाई को बाटो ढोका चाहिँ ठुलो बनाउनु भन्दा भित्र राख्ने ठाउँ चाहिँ बढी बनाउनुपर्छ। ती भित्र राख्ने ठाउँ के हुन् भन्दा घरेलु उद्योग, कृषि, कृषिमा आधारित उद्योग, जाम जेलीदेखि लिएर कहिलेकाहीँ हाम्रो के हुन्छ भने तपाईँको हामी सोलो मोलो नीतिमा जान्छौँ, त्यो गल्ती हुन्छ कहिलेकाहीँ। त भनौँ न, यो हामीहरू के छ भने रक्सीलाई बन्द गर्नुपर्छ, रक्सी या चलाउन दिनु हुँदैन, रक्सीलाई निरुत्साहित गर्नुपर्छ, रक्सीमा बेस गरी कर लाउनुपर्छ भन्ने हाम्रो कहिलेकाहीँ सोचाइराख्छौँ। तर रक्सी हामीले खुला बोर्डर छ, बन्द गरेर बन्द हुन्छ? बन्द हुँदैन। हामी राजस्व बढी लगाइदिन्छौँ, खुला बोर्डरबाट आउँछ, राजस्व पनि जान्छ अनि कम गुणस्तरीय रक्सी पनि आउँछ। त्यो बेला हामीले के छुट्याउन सक्नु पर्यो भने त्यो हामीलाई चाहिने र त्यसरी आउने कुरालाई सन्तुलित गर्नलाई बरु आन्तरिक उत्पादन होस् न रक्सीको, हाम्रो स्थानीय स्रोत प्रयोग गरेर, हाम्रा जङ्गली फलफुल, हाम्रो स्थानीय फलफुल प्रयोग गरेर त्यो रक्सी उत्पादन होस्। रक्सी भने त चाहिँ नि अत्यधिक खायो भने गोलमाल हुन्छ। हाम्रो कतिपय चाहिँ नि जात जाति अनुसार चाहिँ विविधता अनुसार त परम्परा नै हो, संस्कृति नै हो, देउतालाई पनि रक्सी चढाउनु पर्छ भनेपछि त्यस्तो कुरामा चाहिँ ख्याल दिने, बढी जोड दिने र आयातितलाई चाहिँ कहाँबाट हुन्छ निरुत्साहित गर्ने, अलिकति स्पेसिफिक ढङ्गले मैले उदाहरण मात्रै दिएको हो। यस्तो किसिमले चाहिँ प्रदेशले पनि स्थानीय तहले पनि केन्द्रले पनि बजेट बनाउँदाखेरि यो अर्को त्यस्तै गरी जस्तो अस्ति केन्द्रले के गर्यो भने गत साल चिनी चाहिँ नि उद्योगहरूले के भन्यो भने चिनी चाहिँ हाम्रो यहाँ बिक्री नै भएन, बाहिरबाट आएको चिनीसित हामी कम्पिटिसन गर्न सकेनौँ, त्यस कारण चिनीमा चाहिँ लाई भन्सार बढाइदियो भन्यो। सरकारले भन्सार बढाइदियो, कोटा पनि लगाइदियो। अनि त्यो कोटा लगाइदिएपछि के भयो भने चिनी एकातिर चाहिँ गैर कानुनी तर्फ चिनी आयो, अनि राजस्व पनि गुम भयो, यहाँ चिनीको मूल्य पनि बढाइयो, चाडबाडको बेलामा चिनी बढी तिर्नु पनि पर्यो, सरकारले राजस्व पनि गुमायो, होइन, जनताले चिनी राम्ररी खान पनि पाएन, किसानको चिनी उखु पनि बेचेन, किसानलाई बरु चाहिँ किसानलाई चाहिँ प्रविधि, किसानलाई वित्तीय पहुँच, किसानलाई राम्रो बिउ, किसानलाई राम्रो मल समयमा दियो भने त किसानले सस्तोमा उत्पादन गरेपछि त के हुन्थ्यो भने अनि सस्तो उत्पादन उद्योगीलाई सस्तोमा दिन्छ, उद्योगीलाई सस्तोमा दिन्छ, उद्योगीले मतलब यो उदाहरण मात्रै दिएको, चिनीमा पनि उखुकोमा नि त्यही हुन्छ, चियामा नि त्यही हुन्छ, अन्य कुरामा नि त्यही हुन्छ, चामलमा नि त्यही हुन्छ।
किसानको पैसा पनि तिरिएन।
त्यस मुख्य कुरा चाहिँ जरामा गएर समात्नु पर्यो क्या, होइन?
हामी कार्यक्रमको यो अहिले मैले हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यो प्रदेश बजेटको कार्यान्वयनको चुनौतीहरू छोटोमा भनिदिनुहोस्।
अब बजेट अब कार्यान्वयनको चुनौती चाहिँ मैले सबभन्दा ठुलो देखेको चुनौती चाहिँ यो एउटा त जनशक्तिकै समस्या छ, अर्को पूर्वाधारको समस्या छ, अर्को चाहिँ समन्वयको बिचमा अन्तर्निकाय समन्वय चाहिँ अब योजनाहरू कुन योजना कसले गर्ने भन्ने, जस्तो केन्द्रले, प्रदेशले र स्थानीय तहले गर्ने योजनाहरूको सम्बन्धमा प्राकृतिक परिभाषा गरिएको छैन, त्यहाँ द्वन्द्व छ। र जान्ने अलि ठुला ठालु र टाठा बाठाले एउटै परियोजनामा प्रदेशबाट नै बजेट लान्छ, स्थानीयबाट नि हाल्न लाउँछ, केन्द्रबाट नि लान्छ र तिनतिरबाट बजेट पार्या हुन्छ। तर चाहिँ त्यहाँ चाहिँ काम चाहिँ हुँदाखेरि डबल दोहोरो तेह्रो साधन चाहिँ जाने, काम चाहिँ नहुने, सीमित व्यक्तिहरूले त्यसको फाइदा लिने खालका कुराहरू पनि मैले ठाउँ ठाउँमा देखेको छु। त्यस कारण यी कुराहरूलाई पनि अलिक अनुगमन गरेर हेरेर त्यो बजेट कहाँ कहाँबाट आएको छ भने त्यस्तो दोहोरोपन भएको छ भने तिनटै तहको सरकार मिलेर त्यसलाई दोहोरो पनि हटाउनुपर्छ। र जनशक्तिको व्यवस्थापन, निर्देशिकाहरू, कानुनहरू, नियमावलीहरू बनाउने, खरिद ऐनमा चाहिएको छ भने सुधार गर्ने र यो निर्माण सम्बन्धी कामहरू गर्ने ठेकदार निर्माण व्यवसायहरूको पनि क्षमता कहाँबाट विकास गर्न सकिन्छ, यी कुराहरूमा अलिकति ध्यान गर्न सकियो। उपभोक्ता समितिहरूको पनि क्षमता विकास गर्न सकियो र उनीहरूलाई उपभोक्ताबाटै हुने, अहिले चाहिँ उपभोक्ता समिति भनेको एक खालको पेटी कन्ट्र्याक्टर जस्तो भएको छ। त्यस कारण ती कुराहरूमा ख्याल गर्यो, अनुगमन गर्न सक्यो, अनुगमन गरेर आएको कुरालाई सुधार गर्न सक्यो भने अलिकति हिजोको भन्दा राम्रो हुन्छ।
हस्, यहाँहरूलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, यहाँ सबैलाई धन्यवाद।
दर्शकवृन्द, हामी आजको सन्दर्भमा प्रदेश बजेटको कार्यान्वयन पक्षलाई लिएर छलफल गर्यौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र प्रदेश सांसद पुकार महर्जन। उहाँहरूले भने जस्तै अब जनशक्तिको व्यवस्थापन र प्रदेश स्तरीय समन्वयात्मक भूमिका खेल्न सके अहिले आएको प्रदेश बजेट सफल हुने बताउनु भएको छ। हवस् त, आजलाई आजको सन्दर्भ यति नै। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला।